हेलो नमस्ते सबैजनालाई अनि फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो र्यान्डम भिडियोमा। र केही दिनदेखि मैले भिडियो कन्टिन्यू हाल्न पाएको छैन र आज चाहिँ फेरि मेरो पुरानो भिडियो नै कन्टिन्यू लिएर आउँदैछु। भन्नाले अब पुरानो भन्नाले मैले त अब तपाईहरु रेगुलर मेरो भिडियो हेरिराख्नु भएको छ भने त थाहा नै छ, मैले चाहिँ सिलाम साकमा र पेचुरी बनाउन सिकिराखेको थिएँ अनि त्यही भिडियोलाई चाहिँ आज म कन्टिन्यू गर्दैछु। यदि आज नयाँ कसैले हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई पनि जानकारी होस्, मैले चाहिँ सिलाम साकमा बनाउन सिकेको थिएँ अनि 2-4 दिन सिकेँ, त्यसपछि चाहिँ मैले त्यो भिडियो कन्टिन्यू बनाउन सकेको थिइनँ अनि मैले सिकेको पनि थिइनँ, बनाएको पनि थिइनँ र फाइनल्ली आज चाहिँ म घरमै बसेर बनाउन ट्राई गर्दैछु। अनि 3-4 दिनसम्म चाहिँ मैले पेचुरी अनि सिलाम साकमा बनाउन सिकेको हो अनि भाउजूहरूसँग सिक्थेँ त्यहाँ गएर। आज चाहिँ मैले घरमै बनाउन ट्राई गर्दैछु र तपाईहरुलाई म देखाउँछु कसरी बनाउँछु मैले अनि कस्तो कस्तो बनाएँ, कतिवटा बनाएँ भनेर चाहिँ म देखाउँछु। तपाईहरुलाई यो मेरो भद्रगोल यहाँनिर चाहिने सामानहरू छ सिलाम साकमा बनाउनको लागि। त्यो देखाउनुभन्दा पहिला चाहिँ मैले बनाएको सिलाम साकमाहरू देखाउँछु है त। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले भर्खरै बनाइसकेको हो। यो पिङ्क कलरमा यसरी बनाएको छु। यो चाहिँ कति भने 7, यो बिजोरी बनाउनु पर्छ, जुन यो लेयर छ यो लेयर चाहिँ बिजोरी लेयर बनाउनु पर्ने हुन्छ, 5 7 9 त्यसरी। सो मैले चाहिँ यो 7 लेयरको पिङ्कमा बनाएको छु अनि यसमा चाहिँ फुर्का राख्न बाँकी छ। यो फुर्काको लागि मैले रेडी गरिसकेको छु, यसमा फिक्स गर्न बाँकी छ। अनि यो चाहिँ मैले भर्खरै बनाइसकेको हो। अनि यहाँ छ यो चाहिँ मैले हिजो बनाएको, यो चाहिँ एकदमै धेरै लाइट पिङ्कमा छ है त। यो चाहिँ हिजो बनाएको, यो चाहिँ फिक्स भइसकेको छ, फाइनल भइसकेको छ। अनि त्यसै गरेर धेरै त बनाएको छैन। अनि यो पनि छ है, यो चाहिँ पहेँलो अनि पहेँलोहरू धेरै मिसिएको छ। यसरी मैले धेरै चाहिँ होइन, 2-4वटा चाहिँ बनाइसकेको छु। अनि मैले चाहिँ कन्टिन्यू अब बनाउन पाएको छैन। अनि त्यसपछि खासै धेरै राम्रो पनि बनाउन आउँदैन, ट्राई गर्दैछु भर्खरै। अनि अब चाहिँ म घरमै बसेर बनाउन सक्ने भएँ यत्तिको चाहिँ है। अनि त्यसपछि यो चाहिँ अब हुन त अहिले सिलाम साकमाहरूको सिजन छैन, किनभने साकेलाहरू सकिसकेको छ, उधौली उभौलीमा हो विशेष गरी लगाउने। तर आजभोलि त एज युजल मान्छेले यत्तिकै नर्मल फर्मल ड्रेसहरूमा पनि लगाइराखेको हुन्छ, पाइन्छ होइन। यो त फेसन जस्तै नै भइसकेको छ र यसको एउटा अर्थ पनि छ, तपाईँहरू सबैजनालाई थाहा छ होइन सिलाम साकमाको बारेमा। अनि अब चाहिँ म तपाईँहरूलाई मेरो यो जुन बनाउने सामानहरू छ मैले कसरी बनाउँछु अनि के के सामान आवश्यक पर्छ भनेर चाहिँ म तपाईँहरूलाई यहाँनिर मेरो सामान देखाउँछु है त। ल फर्स्टमा देख्न सक्नुहुन्छ यहाँनिर के भन्छ यो अचनाको काम गर्छ। यो चाहिँ रोटी बेल्ने हो। यसमा चाहिँ यो काठहरू भन्नाले यो अब जुन यो ऊ चाहिन्छ नि त बाँसको काठहरू हो, त्यो काट्नको लागि। अनि एउटा खुकुरी छ मसँग सानो। त्यसपछि यो चाहिँ रेडी भइसकेको बनाइसकेको अघि मैले देखाइसकेँ सिलाम साकमा हो। अनि यो फुर्काहरू बनाउँदैछु, यो फुर्काको लागि रेडी भएको छ। अनि त्यसपछि यहाँ चाहिँ मसँग छ यो चाहिँ पेचुरीको लागि मैले रेडी गरेर राखेको यो काँस हो पेचुरीको लागि। अनि यो चाहिँ सिलाम साकमाको लागि रेडी गरेको काठ मैले काटेर राखेको छु। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ यो चाहिँ यो मोतीहरू हो, यो चाहिँ माला, यिनीहरू पनि राखेर बनाउने गरेको छु जुन अहिले चाहिँ छैन। र यो चाहिँ पिन्चियो, हामीलाई पिन्चियो पनि चाहिन्छ। अनि हुन त यो मालाहरू नराखेको पनि पाउँछ आजभोलि होइन। आजभोलि भन्नाले आजभोलि चाहिँ माला राख्न थालेको डिजाइनहरू आउन थालेको भएर मैले पनि यो मालाहरू किनेको छु। अनि यता छ हामीलाई चाहिने भनेको धागो। यो धागो चाहिँ अब विभिन्न थरी छ, 6-7 खालको छ कलरहरू। र यो चाहिँ मैले किन यो राखेको भने यो चाहिँ अब कति धागोहरू टुक्रेको आउँछ नि त, अनि त्यसपछि यो फुर्का बनाउँदाखेरि यस्तो मसिनो धागोहरू कति धेरै निस्किन्छ नि त, अनि त्यसलाई मैले कलेक्ट कलेक्सन गरेको छु। यो चाहिँ चाहिने रहेछ, त्यही भएर यो चाहिँ मलाई होइन, मेरो भाउजूलाई चाहिँ चाहिन्छ, यसको काम छ। सो त्यही भएर मैले चाहिँ यसलाई पनि नफालिकन जतनले राखिदिएको छु। ल, अनि हामीलाई चाहिँ चाहिने अर्को सामानहरू भनेको यो कैँची, धागो काट्नको लागि एकदमै धेरै युज हुने चाहिँ कैँची, अनि सियो र धागो पनि हामीलाई चाहिन्छ। ल, यति नै हो सिलाम साक्मा र पेचुरी बनाउनको लागि चाहिने सामग्रीहरू। मसँग चाहिँ यस्तो छ, यसरी नै है यहाँ बसेर चाहिँ मैले बनाउने गरेको छु। यदि कसैलाई तपाईँहरू नयाँ पसल खोल्दै हुनुहुन्छ या अलरेडी पसल छ र तपाईँहरूलाई होलसेलमा सिलाम साक्मा इनकेस यो सिलाम साक्माको डिजाइनहरू मन पर्यो होइन भने चाहिँ तपाईँहरूले मलाई होलसेलको लागि अर्डर गर्न सक्नुहुन्छ। एकदमै राम्रो प्राइसमा चाहिँ म होलसेल अभाइलेबल गर्न सक्छु। अनि देख्नु, राम्रोसँग हेर्नुहोस् एकचोटि, यो डिजाइनको चाहिँ सिलाम साक्माहरू मैले बनाउन थालेको छु। अनि कसैलाई मनपर्छ भने होलसेल मात्रै होइन, यदि कसैलाई पर्सनल्ली एउटा दुईवटा जति पनि मनपर्छ भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो कलर चुज गर्न पनि सक्नुहुन्छ, आफ्नो ड्रेस, ब्याग, झोलाहरू जेसुकैमा पनि कम्बिनेसन मिलाउन सक्नुहुनेछ। ल, मैले चाहिँ घरमै बसेर रेडी गर्न थालेको चाहिँ यति मात्रै हो, यो तिन चारवटा पिस मात्रै हो। अस्ति अस्ति अब सिक्दाखेरि चाहिँ थोरै बनाएको थिएँ, त्यो चाहिँ अब उता स्टलको लागि पठाइहालेको हो। ल, अब चाहिँ फाइनल्ली घरमै बसेर पनि सिलाम साक्मा बनाउन सक्ने भएछु है त। म खुसी लाग्यो है, म आफैले आफैलाई खुसी लाग्यो। ल, हजुरहरूलाई मैले देखाइहालेँ, यसरी नै यहाँ बसेर सिलाम साक्मा बनाउने गरेको छु। अब चाहिँ यही हो, अब अरू बाँकी कुरा त के भन्नु होइन। अब यतिकै बसिराख्नुभन्दा त यति गरे पनि अब माइन्ड पनि अब यतातिर ध्यान जान्छ नि त। अनि त्यसपछि विभिन्न तनाव, शोक, सुर्ता भन्दा पनि यसो टाइम माइन्डलाई डाइभर्ट गर्नको लागि भए पनि मैले चाहिँ यो काम सुरु गरेको छु। मैले अघि भनिहालेँ, यदि कसैलाई पनि यो मनपर्छ भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुनेछ है। ल, यही हो। ल, म चाहिँ यसरी नै अब घरमा बसेर टाइम पास गरिराखेको छु होइन। अनि कस्तो क्युट छ क्या यो, कस्तो ठ्याक्कै यो ब्याकग्राउन्ड पनि पिङ्क भएको कारणले यो राम्रो नदेखेको है। यसलाई चाहिँ कुन त यही सुट हुन्छ क्या, यो नै सुट हुन्छ, तर भने यो चाहिँ किनभने फाइनल भइसकेको छैन। ल, यसरी नै बनाउँछु, मेरो टाइम पास यसरी नै भइराखेको छ है। ल, अब चाहिँ म यो जुन पिङ्क कलरको छ नि, यसको चाहिँ म फुर्का लगाइसकेर अनि त्यसपछि म मोतीको त जुन अघि मैले देखाएको मोती छ नि, यो मोतीको माला, त्यसको झुम्का बनाएर पनि तपाईँहरूलाई फाइनल लुक देखाउँछु है त, कस्तो हुन्छ है एकचोटि। ल, फाइनल मैले रेडी गरिसकेँ। अघिको त्यो जुन पिङ्क कलर मैले बनाउँदै गरेको बाँकी थियो, त्यसलाई मैले फुर्का राखेर अनि तल यो मोती झुम्का राखेर रेडी गरेँ। फाइनल लुक यस्तो भयो। ल, यसरी नै मैले बनाइराखेको छु। अघि नै मैले सबै कुरा त भनिसकेँ है। ल, यही हो पिङ्क कलरको फाइनल लुक। कस्तो क्युट देखिएको क्या, हेर्नु न, यहाँनिर झुम्का पनि राखेको छ है। यो पछि यसरी लाउँदा कस्तो राम्रो देखिन्छ होला। यहाँ चाहिँ खासै राम्रो देखिएको छैन नि त, कलर अर्कै देखेको छ नि त। यो चाहिँ गाढा पिङ्क कलरमा छ है, यो चाहिँ यस्तो छ। ल, रेडी भयो। यो दुईटा चाहिँ मैले बेच्नको लागि रेडी गरेको हो। यदि कसैलाई मनपर्छ भने अर्डर गर्न सक्नुहुन्छ। योसम्म मैले तिनवटा चाहिँ बेच्छु है त। ल, यही हो, मैले अब घरमा यसरी नै बसेर बनाउने गरेको छु। मैले पहिल्यैको अरू भिडियोहरूबाट नि धेरै कुरा जानकारी गराइसकेको छु। यो चाहिँ अब म पर्फेक्टली घरमै बसेर बनाउन सक्ने भएँ भन्ने प्रमाण हो है त। ल, आजको भिडियो यति नै। यदि कसैलाई कन्फ्युजन भएको छ र कसरी बनाउने, कसरी बन्दो रहेछ भन्ने कुनै त्यस्तो जिज्ञासा छ भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। म चाहिँ त्यसको भिडियो बनाएर राख्नेछु है त, नेक्स्ट भिडियो चाहिँ। ल, यहाँ चाहिँ कस्तो कलर राम्रो देखेको छैन कि, तर रियलमा यस्तो दामी कलर छ कि, यो यस्तो दामी कलर हो। यो कलर चाहिँ रियल हो है त। रियलमा चाहिँ यस्तो छ, हेर्दाखेरि चाहिँ कस्तो अर्कै डिसकलर देखाउँछ, तर अनि यो चाहिँ यस्तै कलर छ है यो। ल, यो कलर है, यो चाहिँ रियल कलर चाहिँ यो।
भयो। अब यही हो, भद्रगोल सामानहरू थन्काउँछु। आजको मेरो काम यति नै सकियो।